नमस्कार, म ज्योति थुलुङ र विशेष आज हामी आर्य चियाबारी सँगसँगै भक्ते बस्ती को बाटोहरू धेरै ब्लकेज भएको हामीले दुई दिनदेखि यहाँ देखिरहेका छौँ है। र हाम्रो आर्य चियाबारीको ड्राइभर एसोसिएसन सँगसँगै हाम्रो भक्ते बस्तीको दाजुभाइहरूले पनि यहाँनिर धेरै बाटो क्लियर गर्ने कामहरू उहाँहरूले गरिदिरहनु भएको छ है। र आज पनि हाम्रो ड्राइभर एसोसिएसन अनि भक्ते बस्तीको जति पनि दाजुभाइहरू हुनुहुन्छ, समाजको मान्छेहरू, उहाँहरूले पनि तपाईँ बाटो खोल्नुमा एकदमै उहाँहरूले डोर टु डोर लगाइराख्नु भएको छ है। र यस तपाईँहरूसँग आजको यो दृश्य देखाउन गइरहेको छु है।
यो अब हाम्रो लाइफलाइन हो बाटो, त्यसले गर्दाखेरि अब हामी नै यहाँनिर आज बाटो खोल्नु उठ्यौँ भने अब बिमारी यसरी रोकिरहेको छ हो।
बिमारी अहिले बिमारी पनि लिएर आएको।
त्यसले गर्दाखेरि आज जेसिबी मगाएर हिजो मेन पावरले गऱ्यौँ, आधी मेन पावरले यो नसक्ने भएर चाहिँ आज जेसिबी मगाएको हो।
के सम्बन्धित विभागहरूद्वारा के यसमा तपाईँहरूलाई के यसमा
यसमा अहिलेसम्म केही अब सबै जग्गा हाम्रो के अरे कमानको म्यानेजरले सबै जग्गा सम्बन्धित विभागलाई रिपोर्ट गरिसक्यो, तर अहिलेसम्म यसको उयो नै भएको छैन।
बिमारी छ अब
यो तपाईँको जुन चाहिँ यो बाटो ब्लकेज भएर यो जुन चाहिँ बाटो जुन चाहिँ पहिरो जानुमा यसमा कसरी गयो होला भन्ने अलिक बोलिदिनुहोस् न।
यो यहाँनिर एउटा ट्याङ्की बनिएको थियो भाइ कि यो बनिनु चाहिँ कहाँबाट बनिएको हो?
ज्यू,
हो, यो पञ्चायतबाट कहाँबाट बनिएको? यहाँ ट्याङ्की बनिनु बहुत गल्ती भयो। अनि यहाँनिर जुन चाहिँ नाली छ, यो नाली बुच्चाएको छ, नाली बुच्चाएको छ, त्यसले गर्दाखेरि यहाँनिर अन्त यो घर जुन चाहिँ बनिएको छ, यो घरले पनि बहुत डिस्टर्ब गर्यो हो।
नाली है।
किनभने अस्ति पनि यो घरको लागि हामी निकै डिस्कस भयो, यो घरकोबाट पनि एकदमै डिस्टर्ब हुँदैछ।
बिमारी ल्याइरहेको यहाँभित्र
अब तपाईँले के यो घरलाई जुन चाहिँ अहिले तपाईँले ब्लकेज देख्नुहोस्, उहाँहरूलाई तपाईँले के भन्नु
होइन, हामीले भनेको छौँ यो घरले गर्दाखेरि यो नाली बुच्चेको छ हो, यो खोलिदेऊ भनेको छौँ हामीले। उसले अब त्यो उयो गर्नु पऱ्यो।
त्यो घरको मान्छेले त केही इन्ट्रेस्टै देखाएको छैन। अस्ति पनि डिस्कस भएको त्यहाँको।
भनेपछि के आज तपाईँले यो मेन पावर लाएर तपाईँले के आज यो आज खोलाउनुहुन्छ है?
हामी त मेन पावर लगाएर खोलाउने खलाउने आज एकदम।
हामी देखिरहेको छौँ तपाईँको आर्य चियाबारीको ड्राइभर एसोसिएसनले एकदमै एकदमै बल प्रयोग गरेर तपाईँले 3 दिनदेखि खटिरहनु भएको छ। यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। सँगसँगै यहाँ भक्ते बस्तीको समाजहरू है। र यस जेसिबी चाहिँ तपाईँको अहिले कहाँबाट आएको होला?
यो हामीले फाल्टो मगाएको भाइ, म्यानेजरले डिपार्टमेन्टमा भनेको थिएछ है, तर अब डिपार्टमेन्टमा त्यस्तै ढिलाइ हुन्छ नि।
यो फाल्टो मगाउनु भएको है? ज्यू।
अब यहाँ मात्रै होइन, बहुत जग्गा पहिरो गइरहेको छ है, त्यसले गर्दा अब कता कता होला, त्यसले गर्दा यो चाहिँ हामीले अहिले फाल्टो उयो गरेर मगाएको। यो हामीले गोजीबाटै निकालेर नै मगाएको छौँ हामीले।
यो माटो चाहिँ हामी त्यहाँ माथि राख्छौँ यहाँनिर, सिधा कुरो छ।
बाटो त खोल्नु पऱ्यो नि त दिदी बहिनी।
होइन, हेर्नु,
अब राजबाडीको बाटो
किनभने चाहिँ हामी पुलिस
बाटो खोल्नुहुन्छ
भइदियो,
प्रशासन लिएर भए पनि
अरे लु नानी,
राजबाडीको बाटो
खोलाउँछौँ, सिधा कुरो छ।
भरे ड्यामेज भयो भने त्यो तल घरमा केही भइहाल्यो भने तल माथि के भयो भने?
होइन, त्यो त खोल्नु एउटा कुरो तपाईँको कुरो पनि मैले बुझेँ कि राजबाडीको बाटो खुल्ला भए हामी यहाँबाट किन जबरजस्ती आउँथ्यौँ? आउँथेनौँ नि। अब बिमारी छ, बिमारी छ, बिमारी छ, बिमारी त लानु पऱ्यो परेन भन्नुहोस् त।
अन्त राजबाडीको बाटो त हामी त पहिला यो बिमारी स्ट्रेचरमा पनि बोकेर लगेको छौँ।
त्यस्तो अब तपाईँले साह्रो जबरजस्ती कुरो पनि गर्नु भएन नि।
होइन नि, अब हामी चाहिँ अब त्यस्तो कुरा गर्छ भने त यो
अब बाटो स्वात्तै लगेर जाँदैछ भने हामी पनि बोक्छौँ नि त, तर यहाँनिर सफा गरेर
लु त्यसो भए तपाईँहरूले चाहिँ सबै गइसक्यो त त्यहाँबाट चाहिँ तपाईँहरू एकदमै गाडी नचलाउने बुझिहाल्यो। अब यो बाटो चाहिँ टोटली बन्द भयो भने चाहिँ त्यहाँबाट तपाईँहरू गाडी
अहिले त भएको छैन नि त बाबा, भएको छैन नि त टोटली बन्द त।
डिपार्टमेन्टको मान्छे पनि आउँदैछ, मलाई फोन गरिरहेछ, यो देखाउँदैछौँ हामी, हो कि भने फोन गरिरहेछ।
अब कस्तो कुरा भनेपछि तपाईँको भनाइअनुसार चाहिँ सफा नगरेर अहिले गाडी नचलाउनु।
फिलहाल त डेलिकेटै छ नि त, पानी यो खालको बग्दैछ
होइन,
अनि यति त
भरे तपाईँहरूले चाहिँ
तर मेन यो
चाहिँदैन।
अरूको चाहिँ जोखिममा भएर आफ्नो चाहिँ स्वार्थ भयो भने त तलको घरलाई पनि ड्यामेज हुन्छ।
छ नि, होइन, यहाँ आइपुग्यो, यहाँ सुन है, यहाँ आइपुगेपछि पेसेन्जर झारिदेऊ, गाडी खाली गाडी छिर्छ, फेरि पर गएर पेसेन्जर चढ्देऊ, यो हुन्छ नि त। केही न केही प्रकारले त मिलाउनु त पर्यो। त्यो गाडी छिर्नै दिँदैन भने त यो त भएन नि त कुरो।
खाली गाडी हो भने चाहिँ खाली गाडी हो भने चाहिँ मान्छे पेसेन्जर भक्कु हालेर चाहिँ।
खाली गाडी म यहाँ भन्दैछु त, यहाँ पेसेन्जर झर।
खासमा चाहिँ यो पहिरो कसरी गएको भन्दा चाहिँ उहाँले त्यो घर बनाउँदा नाली क्लियर गरिदिएको भए चाहिँ पानी ब्लक नभएको चाहिँ पहिरो नजाने हो।
तर दाजु नि अहिले नि घर बनाएकोले यहाँ सुन्नुहोस्, पहिला पनि यहाँ सुन्नुहोस्, लेडिज फर्स्ट पहिला।
हेर्नुहोस् न, मेरो एउटा कुरो।
जाँदैछु डाक्टर देखाउनु, तर खोइ अब यो बाटो बन्द भएर एकदम असुविधा भयो। र यो बाटो चाहिँ अब चाँडै जुनै पनि अब एउटा विभागले होस् जसले पनि अलिक चाँडै नै खोलिदियो भने चाहिँ आर्यको लागि अनि तमाम यहाँको जनताको लागि सुविधा हुने थियो।